इजरायल र इरानको यात्रा नगर्न नेपाल सरकारको आह्वान। युएमा रहेका नेपालीलाई अनावश्यक यात्रा नगर्न दूतावासको आग्रह। इजरायलमा रहेका नेपालीहरूलाई दूतावासले भन्यो, सकेसम्म घरभित्रै बस्नु, सुरक्षित रहनु। इरानमा अमेरिका र इजरायलको आक्रमण, कति सुरक्षित छन् खाडीमा काम गर्ने नेपाली, हेर्नुहोस् आजको समाचारमा। मदिरा बिक्री वितरणमा रोक, निर्वाचन आयोगको सूक्ष्म निगरानी रहने। मध्यपूर्वमा चर्किँदै तनाव, कतारमा पनि हान्यो इरानले मिसाइल। युएमा पनि इरानको हमला, एकजनाको मृत्यु। साउदी अरबको राजधानी रियादमा पनि विस्फोटनका आवाजहरू सुनिए। हिमालयन एयरलाइन्सले रद्द गर्यो कतार, साउदी र युएको उडान। मध्यपूर्वी क्षेत्रमा उडान स्थगित, त्रिभुवन विमानस्थलमा यात्रुहरू अलपत्र। मतदानको दिन सवारी साधन बन्द, तर कुन कुन सवारी साधनलाई रोक छैन, हेर्नुहोस् आजको समाचारमा। गोर्खामा बाबुराम भट्टराईको प्रलोपाले नेपाली कंग्रेसलाई सघाउने प्रतिबद्धता। गगन र शेरबहादुरको सम्पत्ति छानबिन गरेर सुशासनको थालनी गर्ने उपसभापति विश्वप्रकाश शर्माको प्रतिबद्धता। नेकपाका उम्मेद्वार रञ्जित तामाङले ओलीलाई भने, तपाईँले जित्नुहुन्न, वाम आन्दोलनको रक्षाका लागि मलाई सघाउनुहोस्। त्रिभुवन विमानस्थलले भन्यो, सम्बन्धित एयरलाइन्ससँग उडानको अवस्था बुझेर मात्रै आउनुहोला। कंग्रेसलाई 5 वर्ष देश चलाउने जिम्मा दिनुहोस्, बिना दुर्घटना तीव्र गतिमा गाडी अगाडि बढ्छ भन्छन् कंग्रेस सभापति गगन थापा। रोल्पामा प्रचण्डले भने, प्रत्यक्ष कार्यकारीको माग पूरा भएको छैन, संविधान परिमार्जन गर्न पनि नेकपाको जित आवश्यक छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भन्छन्, युवालाई राजनीतिक गुण्डा बनाउँदिन, देश निर्माणमा ढुङ्गा बोक्न भने लगाउनेछु। गृह जिल्ला झापामा ओलीको घर दैलो विकास र समृद्धिको एजेन्डा लिएर जनताको आँगनमा। आफूलाई भोट दिए पछुताउनु पर्दैन भन्दै एमाले कार्यकर्तालाई राप्रपा अध्यक्ष लिङदेनको अपील। नेपाली कम्युनिस्ट पार्टीका नेता कृष्णबहादुर महरा भन्छन्, नवयुवाहरूको आकांक्षा सम्बोधन गर्न पनि नेकपाले निर्वाचनमा विजय हासिल गर्नुपर्छ। निर्वाचनको बेला 8 लाख सर्वसाधारणले उपत्यका छाड्ने अनुमान, यातायात प्रणाली चुस्त राखिने। देश निर्वाचनमय भइसक्यो, स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न सबै एक भएर लाग्नुपर्ने निर्वाचन आयुक्त डाक्टर तुलाधरको भनाई। कंग्रेस नेता प्रकाश शरण महत भन्छन्, गगन थापालाई सभापति मान्दैनौ भनेर कसैले भनेको छैन। जनकपुरमा बीबीसीको डकुमेन्ट्री बजाएर हिँडेको आरोपमा सवारी साधनसहित रासपा कार्यकर्ता पक्राउ। अरुण नदीमाथि बनाइएको बेली ब्रिज भत्कियो, मकालु बेस क्याम्प जाने मुख्य मार्ग अवरुद्ध। राष्ट्रिय लिगमा शीर्ष स्थानको एपीएफ र पुलिसले बराबरी खेले। इरानको विद्यालयमा भएको आक्रमणमा मारिनेको संख्या 40 पुग्यो। इजरायल र अमेरिकाले एकैसाथ आक्रमण गरेपछि इरानमा भागाभागको अवस्था। अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन्, सम्झौता गर्न नमानेपछि इरानमा ठूलो युद्ध अभियान सुरु गर्यौं। इरानी सर्वोच्च नेता खामेनी जो इजरायल र अमेरिकाको मुख्य निशानामा पर्दै। इरानी शासन आणविक हतियारले सुसज्जित हुनु हुँदैन भन्छन् इजरायली प्रधानमन्त्री नेतन्याहु। तेहरानका बासिन्दाहरूलाई राजधानी छाड्न राष्ट्रिय सुरक्षा परिषदको आग्रह। रिभोलुसनरी गार्ड र इरानी सशस्त्र बललाई आत्मसमर्पण गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। इरानका सयौं सैन्य संरचनाहरूमाथि प्रहार गरेको इजरायली सेनाको दावी। इरानले खाडी मुलुकमा गरेको हमलाको साउदी अरबद्वारा निन्दा। इरानले भन्यो, सशस्त्र बल पूर्ण रूपमा तयार छ, आक्रमणकारीहरूलाई पछुतो हुनेछ। रुस भन्छ, इरानमाथि गरिएको आक्रमण तुरुन्त रोकियोस्। जापानी प्रधानमन्त्री ताकाइचीको नेतृत्वमा दक्षिणपन्थी बहावको चेतावनी। सेनासँग कुनै पनि आक्रामक महत्वाकांक्षालाई कुल्चने पूर्ण क्षमता भएको पाकिस्तानी प्रधानमन्त्रीको भनाई। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा होलीमा प्रयोग हुने रङ, छालामा पर्ने असर र सुरक्षित रहने उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 17 गते आइतबार, इस्वी सम्वत मार्च 1 2026। आज फागुन शुक्ल पक्ष त्रयोदशी तिथि, शून्य भेदभाव दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। इजरायल र इरानको यात्रा नगर्न नेपाल सरकारको आह्वान सम्बन्धी प्रसङ्गबाट। नेपाल सरकारले अवस्था सामान्य नहुँदासम्म नेपाली नागरिकहरूलाई इजरायल र इरानको यात्रा नगर्न आह्वान गरेको छ। परराष्ट्र मन्त्रालयले शनिबार एडभाइजरी जारी गर्दै दुवै देशको अवस्था सामान्य नहुँदासम्म नेपाली नागरिकलाई यात्रा स्थगित गर्न कडाइका साथ सुझाव दिएको हो। इजरायल वा इरान यात्रा गर्ने योजना बनाएका नेपाली नागरिकहरूलाई दुवै देशको अवस्था सामान्य नहुँदासम्म आफ्नो यात्रा स्थगित गर्न कडाइका साथ सुझाव दिइन्छ, एडभाइजरीमा भनिएको छ। सरकारले मध्यपूर्व क्षेत्र विकसित हुँदै गएको अवस्थालाई नजिकबाट अनुगमन गरिरहेको भन्दै हाल इजरायल र इरानमा बसोबास गरिरहेका नेपाली नागरिकहरूलाई सावधानीका उपायहरू अपनाउन पनि अनुरोध गरेको छ। इजरायल र इरानद्वारा जारी गरिएका सुरक्षा परामर्श तथा निर्देशनहरू कडाइका साथ पालना गर्नुहोस्, परराष्ट्र मन्त्रालयले भनेको छ। सकेसम्म घरभित्रै बस्नुहोला, सतर्क रहनुहोस्, आवश्यक सावधानी अपनाउनुहोस् र आफू रहेको स्थानको नेपाली समुदायसँग नियमित सम्पर्कमा रहनुहोस्। मन्त्रालयले इजरायल र इरानका सम्बन्धित निकायहरूको पूर्व अनुमति बिना यात्रा नगर्न पनि भनेको छ। संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले युएईमा रहेका नेपाली नागरिकहरूलाई अनावश्यक यात्रा नगर्न आग्रह गरेको छ। मध्यपूर्व क्षेत्रमा विकसित भइरहेको परिस्थितिलाई ध्यानमा राख्दै दूतावासले नेपाली नागरिकहरूलाई अनावश्यक यात्रा नगर्न र उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। दूतावासले एक विज्ञप्ति जारी गर्दै युएई सरकार तथा नेपाली दूतावास महावाणिज्य दूतावासले जारी गरेका सुरक्षा मार्ग निर्देशन र सूचनाहरूको पूर्ण पालना गर्न सबै नेपाली नागरिकहरूलाई अनुरोध गरेको हो। विज्ञप्तिमा मध्यपूर्वको सिर्जित अवस्थालाई ध्यानमा राखी सम्भावित जोखिमबाट जोगिन सचेत रहन भनिएको छ। दूतावासले विशेष गरी अनावश्यक आवागमन कम गर्न, भिडभाडयुक्त स्थानहरूबाट टाढा रहन र आधिकारिक स्रोतबाट आउने सूचना मात्र विश्वास गर्न आग्रह गरेको छ। दूतावासका अनुसार आपतकालीन सूचना, सल्लाह तथा सहयोगका लागि अबुधाबी स्थित नेपाली दूतावास र दुबई स्थित नेपाली महावाणिज्य दूतावाससँग सम्पर्क गर्न सकिने व्यवस्था गरेको छ। दूतावासले आपतकालीन अवस्थामा सम्पर्क गर्नका लागि फोन नम्बर, इमेल ठेगाना पनि सार्वजनिक गरेको जनाएको छ। अबुधाबी स्थित दूतावासको आपतकालीन सम्पर्क नम्बर 971508180280 रहेको छ। त्यस्तै गरी दुबई स्थित नेपाली महावाणिज्य दूतावासको फोन नम्बर 971503949304 रहेको बताएको छ। इजरायलले इरानमा आक्रमण सुरु गरेपछि तेल अभिभ स्थित नेपाली दूतावासले नेपाली नागरिकका लागि एडभाइजरी जारी गरेको छ। इजरायल स्थित नेपाली दूतावासले मध्यपूर्वमा विकसित परिस्थितिलाई नजिकबाट निहालिरहेको उल्लेख गर्दै भनेको छ, यस सन्दर्भमा हाल इजरायलमा बसोबास गरिरहेका नेपाली नागरिकहरूलाई विनम्र सावधानी अपनाउन सल्लाह दिइन्छ। इजरायली अधिकारीहरू र होम फ्रन्ट कमान्डद्वारा जारी सुरक्षा सल्लाह र निर्देशन कडाइका साथ पालना गर्न भनिएको छ। त्यस्तै गरी सकेसम्म घरभित्रै बस्न, सतर्क रहन र पूर्ण सावधानी अपनाउन पनि आग्रह गरिएको छ। आफ्ना स्थानमा रहेका नेपाली समुदायसँग नियमित सम्पर्कमा रहनको लागि भनिएको छ। इजरायलका सम्बन्धित अधिकारीहरूको अनुमति नलिई यात्रा नगर्ने, स्थानीय समाचार, आधिकारिक घोषणा र आपतकालीन सतर्कताको निरन्तर निगरानी गर्नको लागि पनि आग्रह गरिएको छ। त्यस्तै गरी नजिकैका क्षेत्रहरूमा तोकिएका आश्रयस्थल वा सुरक्षित स्थानको नजिक रहन पनि भनिएको छ भने दूतावासले आवश्यकता अनुसार नियमित रूपमा अद्यावधिक गर्ने जानकारी समेत दिएको छ। इजरायल र अमेरिकाले शनिबार संयुक्त रूपमा इरानमा सैन्य हमला सुरु गरेका छन्। राजधानी तेहरान सहित इरानका धेरै सहरहरूमा हवाई आक्रमण गरिएको छ। आक्रमण सुरु भएपछि तेहरानका मानिसहरूमा भागाभाग गरेका तस्बिरहरू आक्रमण सुरु भएपछि तेहरानका मानिस भागाभाग गरेका तस्बिरहरू सार्वजनिक भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा शनिबार इजरायलले गरेको आक्रमणमा आफ्नो देश पनि संलग्न रहेको पुष्टि गरेका छन्। ट्रुथ सोशलमा पोस्ट गरिएको भिडियोमा ट्रम्पले अमेरिकाले इरानमा ठूलो युद्ध अभियान सुरु गरेको उल्लेख गरेका हुन्। ट्रम्पले भनेका छन्, हामी सम्झौता गर्न बारम्बार प्रयास गर्यौं, हामी उनीहरूको क्षेप्यास्त्र नष्ट गर्नेछौँ र मिसाइल उद्योगलाई माटोमा मिलाइदिनेछौँ। इजरायल र इरानबीच आक्रमण सुरु भएपछि खाडी क्षेत्रको सुरक्षा अवस्थालाई लिएर चिन्ता बढ्न थालेको छ। यसले खाडी मुलुकमा कार्यरत लाखौं विदेशी श्रमिकसँगै नेपाली श्रमिकलाई पनि चिन्तित बनाएको छ। खाडी क्षेत्रमा मात्रै कार्यरत नेपालीको संख्या करिब 19 लाख रहेको छ। इजरायल र अमेरिकाले शनिबार इरानमाथि आक्रमण गरेका हुन्। त्यसको बदलामा इरानले पनि अमेरिकी लक्षित आक्रमण सुरु गरेको छ। अमेरिकाको खाडीको कतार, साउदी अरब, बाहराइन, कुवैत, संयुक्त अरब इमिरेट्स, ओमानमा आफ्नो सैन्य बेस क्याम्प रहेका छन्। उक्त देशमा 19 लाख नेपालीहरू कार्यरत छन्। सबैभन्दा बढी संयुक्त अरब इमिरेट्स युएमा 9 लाख, साउदी अरबमा 3,84,000, कतारमा 2,60,000, कुवैतमा 1,75,000, बाहराइनमा 30,000 र ओमानमा 25,000 कार्यरत छन्। इराकमा 25,000, इजरायलमा 5,000, लेबनानमा 1,000 नेपाली रहेको तथ्याङ्कमा उल्लेख छ। इरानले कतार, साउदी, बाहराइन, कुवैत र युएमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा आक्रमण सुरु गरेको छ। युएको राजधानी अबुधाबी र दुबईमा आक्रमण गरेको थियो। युएको आक्रमणमा एकजनाको मृत्यु भएको जनाइएको छ। मृत्यु हुनेमा एकजना रसियाली नागरिक रहेको बताइएको छ, जसको परिचय भने सार्वजनिक गरिएको छैन। युएले उक्त आक्रमणलाई राष्ट्रिय सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भन्दै कडा शब्दमा निन्दा गरेको छ। युएले आफ्नो नागरिक र आप्रवासीको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। युएमा रहेको नेपाली दूतावासले अनावश्यक यात्रामा ननिस्कन, सावधानी अपनाउन युए सरकारले जारी गरेको सुरक्षा मार्गदर्शन एवं सूचना पालना गर्न अनुरोध गरेको छ। कतारको आप्रवासी श्रमिक बस्ने बरुवा सिटीको एक भवनमा विस्फोटन भएको छ। त्यसमा कुनै मानवीय क्षतिको विस्तृत रिपोर्ट नआएको अल जजिराले जनाएको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न देशभर मदिरा बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ। निर्वाचन आयोगको सिफारिसमा सरकारले शुक्रबारदेखि मदिरा बिक्री वितरण तथा सेवनमा रोक लगाएको हो। आयोगले प्रतिबन्धको कार्यान्वयन भए नभएको बारेमा सूक्ष्म अनुगमन गर्ने पनि जनाएको छ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले फागुन 15 गतेदेखि मतदान कार्य सम्पन्न नहुने बेलासम्मका लागि मदिरा बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाइएको जानकारी दिनुभएको छ। निर्वाचनको अवधिमा सम्भावित अवाञ्छित गतिविधि नियन्त्रण गर्न र शान्ति सुरक्षा कायम राख्न उक्त निर्णय गरिएको हो। तोकिएको अवधिमा मदिरा बिक्री वितरण वा सेवन गरेको पाइए प्रचलित कानून अनुसार कारवाही गरिने उहाँले बताउनु भएको छ। आयोगले सम्पूर्ण मतदाता, व्यवसायी, राजनैतिक दल, उम्मेद्वार तथा सुरक्षा निकायलाई निर्वाचन अवधिभर आचार संहिताको पालना गरी सहयोग गर्न आग्रह गरेको छ। निर्वाचनसँगै सम्बद्ध सबै पक्षले आफ्नो जिम्मेवारी निर्वाह गरी मर्यादित र अनुशासित वातावरणमा मतदान सम्पन्न गर्नुपर्नेमा आयोगले जोड दिएको छ। इरानले कतारमा पनि आक्रमण गरेको छ। कतारको दोहा स्थित अमेरिकी हवाई सेनाको अल उदैद सैन्य अड्डालाई लक्षित गरेर शनिबार दिउँसो मिसाइल हानेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दोहामा विस्फोटनका आवाजहरू सुनिएको भनेर अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले लेखेको छ। कतारको हवाई प्रतिरक्षा प्रणालीले इरानी मिसाइल नष्ट गरेको जनाएको छ। कतारको हवाई अड्डा अमेरिकाको मध्यपूर्वमा रहेको मध्ये सबैभन्दा ठूलो सैन्य अड्डा हो। गत जुन महिनामा अमेरिकाले इरानमा हमला गर्दा पनि इरानले कतारमा रहेको सोही सैन्य अड्डालाई लक्षित गरेर मिसाइल प्रहार गरेको थियो। कतारी रक्षा मन्त्रालयले शनिबारको आक्रमणलाई सफलतापूर्वक रोकेको जनाएको छ। अमेरिका र इजरायलले शनिबार बिहान इरानमा आक्रमण गरेपछि इरानले जवाफस्वरूप इजरायल र मध्यपूर्वका विभिन्न देशहरूमा आक्रमण गरेको छ। इरानले यसअघि नै अमेरिकाले हमला गरे त्यसको प्रत्युत्तरमा मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डाहरू निशानामा पर्ने चेतावनी दिएको थियो। इरानले कतारसँगै युएई, बाहराइन र जोर्डनमा रहेका अमेरिकी सैन्य अड्डालाई लक्षित गरेर हवाई आक्रमण गरेको हो। यसले मध्यपूर्वमा क्षेत्रीय तनाव उत्कर्षमा पुगेको छ। मध्यपूर्वका सबैजसो देशहरूले आफ्नो हवाई क्षेत्र बन्द गरिसकेका छन्। मध्यपूर्व हुँदै उड्ने विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले पनि उडान रद्द गरेका छन्। अधिकांश देशहरूले मध्यपूर्वमा रहेका आफ्ना नागरिकहरूलाई सुरक्षित बस्न भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि विशेष सैन्य अपरेसन थालिएको बताइरहेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानमा नेतृत्व परिवर्तन हुने दावी गरेका छन्। ट्रम्पले पनि इरानमा जनताको हातमा शासन सत्ता नियन्त्रण आउन सक्ने अवस्था सिर्जना हुने पनि स्पष्ट पारेका छन्। बाहराइनमा रहेको अमेरिकी नौसैनिक अड्डामा इरानले मिसाइल प्रहार गरेको छ। बाहराइन स्थित अमेरिकी नौसेनाको कमान्ड पोस्ट फिल्डलाई इरानले निशाना बनाएको भनेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचारमा जनाएका छन्। इरानले आफ्नो देशमा अमेरिकी हमला भए मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैन्य अड्डालाई निशाना बनाउने चेतावनी यसअघि नै दिएको थियो। शनिबार बिहान इजरायल र अमेरिकाले इरानमा हमला गरेपछि जवाफमा इरानले बाहराइनको हवाई अड्डामा आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। बाहराइनको सरकारी समाचार संस्था बीएनएले पनि फिफ्थ फिलिप्टमा मिसाइल हमला भएको तर त्यो कहाँबाट आएको भन्ने उल्लेख गरेका छैनन्। अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले दुई अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै उक्त मिसाइल इरानबाटै हानिएको पुष्टि गरेको छ। त्यसको क्षतिबारे भने कुनै यकिन विवरण बताइएको छैन। साउदी अरबको राजधानी रियादमा पनि विस्फोटन भएको छ। एएफपी समाचार एजेन्सी अनुसार रियादमा ठूलो विस्फोटनको आवाज सुनिएको बताइएको छ। साउदी अरबलाई अमेरिका निकट सैन्य साझेदार मानिन्छ। विस्फोटनका घटनापछि साउदी अरबमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। क्षेत्रीय तनाव बढिरहेका बेला खाडी मुलुकले आफ्नो हवाई क्षेत्र बन्द गरेका छन्। अमेरिका र इजरायलले संयुक्त आक्रमण गरेपछि इरान पनि जवाफी प्रत्याक्रमणमा उत्रिएको छ। इरानले युएई, बाहराइन, इजरायल, कुवैत र कतारलाई आक्रमणको निशाना बनाएको छ। हिमालय एयरलाइन्सले कतार, साउदी र युएईमा उडान स्थगित गरेको छ। एयरलाइन्सले एक सूचना जारी गर्दै मध्यपूर्वको हवाई क्षेत्रको हालको परिस्थितिका कारण दुबई, दमाम र दोहा जाने सबै उडानहरू अर्को सूचना नआएसम्मका लागि रद्द गरिएको जनाएको छ। सूचनामा भनिएको छ, मध्यपूर्वको हवाई क्षेत्रको हालको परिस्थितिका कारण दुबई, दमाम र दोहा जाने हाम्रो सबै उडानहरू आगामी सूचना नआएसम्म रद्द गरिएको छ। उक्त असुविधाप्रति क्षमा माग्दै यात्रुहरूलाई आधिकारिक सामाजिक सञ्जाल र वेबसाइट मार्फत पछिल्ला जानकारी हेर्न अनुरोध गरिएको छ, एयरलाइन्सले विज्ञप्तिमा उल्लेख गरेको छ। इरानमाथि अमेरिका र इजरायलले सैन्य आक्रमण गरेपछि कतार, दुबई र अबुधाबी स्थित अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्द गरिएका छन्। मध्यपूर्वी क्षेत्रका हवाई क्षेत्र बन्द गरिएका कारण केही उडानहरू रद्द वा ढिलो हुने भएका छन्। यसले काठमाडौँको त्रिभुवन विमानस्थलमा मध्यपूर्वका क्षेत्रमा उडानका लागि विमानस्थलमा पुगेका यात्रुहरू पनि प्रभावित भएका छन्। काठमाडौँमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले मध्यपूर्वमा उत्पन्न हालको हवाई क्षेत्र प्रतिबन्धलाई नजिकबाट अवलोकन गरिरहेको जनाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन हुने अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग समन्वय गरिरहेको जानकारी दिएको छ।
प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भन्नुभयो, हामी काठमाडौँमा सेवा दिइरहेका अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग नजिकबाट समन्वयमा छौँ। अन्तर्राष्ट्रिय यात्रा सम्बन्धी कुनै तत्काल समस्या भए त्यसको जानकारी समयमै अपडेट गरिन्छ। प्राधिकरणले यात्रुलाई आफ्ना वायु सेवाका आधिकारिक च्यानल मार्फत जानकारी लिन आग्रह गरेको छ। यात्रुलाई थप जानकारी तथा अद्यावधिक विवरणका लागि कतार एयरवेजको वेबसाइट, कतार एयरवेजको मोबाइल एप वा सामाजिक सञ्जाल प्लेटफर्म एक्समा रहेको आधिकारिक च्यानल मार्फत जानकारी लिन पनि आग्रह गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत मतदानको दिन अर्थात् फागुन 21 गते सवारी साधन सञ्चालनलाई व्यवस्थित, प्रभावकारी तथा अत्यावश्यक सेवामैत्री बनाउन विशेष व्यवस्था सार्वजनिक गरेको छ। आयोगले नेपाल सरकारलाई सिफारिस गर्दै केही अत्यावश्यक सेवाका सवारी साधनलाई पास आवश्यक नपर्ने व्यवस्था मिलाउन आग्रह गरेको जनाएको छ। ती सवारी साधनले सम्बन्धित प्रयोजन बाहेक अन्य यात्रु बोक्न पनि नपाइने स्पष्ट पारिएको छ। पास आवश्यक नपर्ने सवारी साधनहरूमा दमकल, एम्बुलेन्स र शव वाहन रहेका छन्। त्यस्तै गरी खानेपानी ट्याङ्कर तथा दुध, फलफूल, तरकारी, माछा, मासु र पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरूलाई पनि पास आवश्यक नपर्ने जनाइएको छ। त्यस्तै गरी दूरसञ्चार, खानेपानी, विद्युत र ढल मर्मतका सवारी साधन, अस्पताल सेवा सम्बन्धी सवारी, चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको आवत जावतका लागि अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाका यात्रु ओसार पसार गर्ने सवारी, विमानस्थल, घर र होटलसम्म हिन्डुल गर्न नसक्ने गर्भवती, सुत्केरी, बच्चासँगका महिला, क्रियापत्री, अपाङ्गता भएका व्यक्ति, अशक्त ज्येष्ठ नागरिक, मतदाता र एकजना सहयोगी बोकेको सवारी साधन सञ्चालन हुन पाउनेछन्। नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनहरूलाई पनि पास आवश्यक नपर्ने जनाइएको छ। आयोगबाट जारी परिचय पत्र पर्यवेक्षक, राष्ट्रिय मानव अधिकार आयोगका अनुगमन टोली तथा प्रेस पास भएका सञ्चारकर्मीका सवारीहरू पनि चल्न पाउनेछन्। आयोगले निर्वाचन आयोग, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रतिनिधि सम्मिलित एकीकृत सवारी साधन आवागमन डेस्क आयोग परिसरमा स्थापना गरिएको पनि जनाएको छ। उक्त डेस्क मार्फत काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाबाट जारी हुने सवारी पास समेत वितरण भइरहेको जानकारी दिएको छ। आयोगले मतदानको दिन आवश्यक सेवामा बाधा नपुग्ने गरी तोकिएका सवारी साधन मात्र सञ्चालन गर्न र नियम उल्लङ्घन नगर्न सम्बन्धित सबैमा आग्रह गरेको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूलाई सहयोग गर्ने निर्णय गरेको छ। फागुन 21 गते हुने निर्वाचनमा प्रलोपाले प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखलाई समर्थन गर्ने निर्णय गरेको हो। समानुपातिकतर्फ भने आफ्नै चुनाव चिन्ह आँखामा मतदान गर्ने निर्णय गरेको प्रलोपाका जिल्ला अध्यक्ष नारायण खत्रीले जानकारी दिनुभएको छ। दुई पार्टीबीच मिलेर जाने समझदारी अनुसार प्रलोपाले प्रत्यक्षतर्फ कङ्ग्रेसलाई सहयोग गर्ने निर्णयमा पुगेको अध्यक्ष खत्री बताउनुहुन्छ। यसअघि विक्रमसम्म 2074को चुनावमा डाक्टर भट्टराईले कङ्ग्रेससँग चुनावी तालमेल गरी गोर्खा क्षेत्रमा 2बाट निर्वाचित हुनुभएको थियो। प्रलोपाले गोर्खाको दुईवटै क्षेत्रमा आफ्नो उम्मेदवारी दिएर पनि फिर्ता गरिसकेको छ। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुशासन स्थापना गर्न पहिला शीर्ष नेताकै सम्पत्ति छानबिन सुरु हुने बताउनु भएको छ। शनिबार गुल्मीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले पहिला सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिन गरी सुशासनको सुधारको थालनी गरिने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचारको आरोप लागेमा जुनसुकै नेता भए पनि पार्टीको सदस्यताबाट हटाएर कानुनी प्रक्रियालाई सघाउँछौँ। उपसभापति शर्माले भन्नुभयो, मुद्दा लागेपछि राजनैतिक संरक्षण होइन, कानुनलाई सहयोग गर्ने संस्कार बसाल्छौँ। उहाँले कर्मचारी प्रशासनको मनोबल खस्किएको उल्लेख गर्दै इमान्दार कर्मचारीलाई काम गर्ने वातावरण बनाइने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँले कङ्ग्रेस भरपर्दो र पुरानो लोकतान्त्रिक शक्ति भएको दावी गर्दै 2064 सालको जस्तो आवेगमा विवेक गुमाउने गल्ती नदोहोर्याउन मतदाताहरूलाई आग्रह पनि गर्नुभएको छ। सिङ्गो टिम, विज्ञ र योग्य व्यक्तिलाई समेटेर देश हाँक्ने क्षमता कङ्ग्रेससँग मात्रै भएको उहाँले दावी समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी झापा 5 का उम्मेद्वार रञ्जित तामाङले आफूले कसैलाई नछाड्ने प्रश्न पार्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सहयोग गर्ने चर्चापछि शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै कहीँ कतै कुनै समयमा छोड्नका लागि उम्मेदवारी दर्ता नगराएको पनि उहाँ बताउनुहुन्छ। उहाँले भन्नुभयो, यहाँ भएका सबै उम्मेद्वारहरूलाई जनताको मतद्वारा पराजित गरेर जित्नका लागि उम्मेदवारी दिएको हुँ। त्यसैले सुरुमै भन्न चाहन्छु, हामी कसैलाई छाड्दैनौँ। कतिखेरसम्म छाड्दैनौँ भने हामीले नजित्दासम्म छाड्दैनौँ। त्यसैले तपाईँहरूले पनि सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। सामाजिक सञ्जालहरूमा दोहोरो मारमा म परिरहेको छु। उहाँले आफूले उम्मेदवारी फिर्ता लिन लागेको भनेर अनेकौं भ्रम र अफवाहहरू फैलाएको पनि बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, सामाजिक सञ्जालसँगै व्यक्तिगत हिसाबले पनि सम्बन्धित जिम्मेवार व्यक्तिहरूले तल तल मतदाताहरूलाई भन्दै हिँड्नु भएको छ। कहिले पूर्व प्रधानमन्त्रीले हामीलाई छोड्यो, तालमेल भयो आदि इत्यादि भनेर हल्ला चलाउनु भएको छ। भावी भनिएकाहरूले होइन हामीलाई छोड्ने हुनुभयो भनेर हल्ला चलाइरहनु भएको छ। हाम्रो पार्टीको आधिकारिक धारणा र सामाजिक सञ्जालहरूमा समेत मैले स्पष्ट गर्दै आएको छु। उहाँले जसले सहयोग गरे पनि केपी ओलीले चुनाव नजित्ने दावी गर्दै वाम आन्दोलनको रक्षाका लागि आफूलाई सघाउन आग्रह पनि गर्नुभएको छ। झापामा ओलीसँगै रासपाका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा उत्रिएकाले यति बेला झापा क्षेत्र नम्बर 5 चर्चाको विषयमा छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रुहरूलाई विमानस्थलतर्फ प्रस्थान गर्नु अघि सम्बन्धित एयरलाइन्ससँग आफ्नो उडानको पछिल्लो अवस्था अनिवार्य रूपमा बुझ्न अनुरोध गरेको छ। मध्यपूर्व क्षेत्रको पछिल्लो हवाई क्षेत्र प्रतिबन्धका कारण केही अन्तर्राष्ट्रिय उडानहरू ढिलाइ, पुनः तालिका वा रद्द हुन सक्ने सम्भावना रहेकाले बुझेर मात्र विमानस्थल आउन विमानस्थलको नागरिक उड्डयन कार्यालयले अनुरोध गरेको छ। कार्यालयले एक सूचना जारी गर्दै यात्रुहरूलाई विमानस्थलतर्फ प्रस्थान गर्नु अघि सम्बन्धित एयरलाइन्सले आफ्नो उडानको पछिल्लो अवस्था अनिवार्य रूपमा पुष्टि गर्न अनुरोध गरेको हो। प्रभावित हुन सक्ने उडान सञ्चालन गर्ने एयरलाइन्सका सम्पर्क नम्बर समेत सार्वजनिक गरिएको छ। विमानस्थलले यात्रु व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउन एयरलाइन्स तथा सम्बन्धित निकायसँग नजिकबाट समन्वय गरिरहेको जनाएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष देश चलाउने जिम्मेवारी नेपाली कंग्रेसले लिने र उक्त अवधिमा बिना दुर्घटना तीव्र गतिमा देश अगाडि बढाउने दावी गर्नुभएको छ। सर्लाहीको ईश्वरपुर गाउँपालिकामा शनिबार आयोजित सर्लाही एक स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अब बन्ने कंग्रेस नेतृत्वको सरकारले प्रत्येक महिनाको 1 गते देशवासीलाई सरकारले गरेका कामको विवरण सार्वजनिक गर्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, वैशाख महिनादेखि सरकारले मासिक रूपमा आफ्नो कार्य सम्पादनबारे जानकारी दिनेछ र त्यसको समीक्षा पनि नियमित गरिनेछ। यसले सरकारको कामप्रति पारदर्शिता बढ्नुका साथै जनतालाई प्रत्यक्ष जानकारी पुग्ने र कामको गति समेत तीव्र हुने बताउनु भएको छ। नेपाली कंग्रेसको नेतृत्वमा बन्ने सरकारले नेपाललाई स्थायित्व, विकास र सुशासनको दिशामा अगाडि बढाउने उहाँले दावी समेत गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दा आफ्नो पार्टीले नछाडेको बताउनु भएको छ। शनिबार रोल्पामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले त्यो मुद्दा चुनावपछि संविधान संशोधन गरेर पूरा गर्ने पनि बताउनु भएको छ। देश अहिले जहाँ छ हाम्रै सङ्घर्ष, हाम्रै योद्धाहरूको बलिदानका कारण छ। प्रचण्डले भन्नुभयो, हामी सुरुदेखि नै प्रत्यक्ष कार्यकारी प्रमुखको आवाज उठाउँदै आएका छौँ, त्यो अझै पूरा भएको छैन। त्यस्तै नेकपा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा नै अडिग रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, हामीले यस्तो खर्चिलो र महँगो निर्वाचन प्रणाली खोजेकै होइनौँ। हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत आम नेपालीको अभिमतलाई सम्मान गर्न चाहेका हौँ, त्यो गर्न बाँकी नै छ। अब निर्वाचनपछि संविधान परिमार्जन गर्ने प्रचण्डले बताउनु भएको छ। हामीले यो निर्वाचनपछि संसदबाट जेनजी युवकहरूले देखेको र भने जस्तै भ्रष्टाचार विरुद्ध र संविधान परिमार्जन गरेर विकसित गर्ने कुरामा प्रतिबद्ध छौँ। यसका लागि नयाँ अभियान र दोहोरो अडानको आवश्यकता रहेको पनि उहाँले प्रश्न पार्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले युवालाई राजनीतिक गुण्डा बनाउन नपाइने भन्दै खबरदारी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष साम्पाङले आफूले भने युवालाई ढुङ्गा हान्न नभन्ने बताउनु भएको छ। युवालाई राजनीतिक गुण्डा नै बनाएर मान्छेहरूले हिँडाए, जा भाइ त्यसलाई कुट, केही भए म छु नि, प्रहरीले पक्रिए पनि म छुटाइदिन्छु भनेर साम्पाङले भन्नुभयो। अनि हाम्रो भाइ भतिजो कुट्न थाल्छ, भोलि काट्न थाल्छ, पर्सि मार्न थाल्छ अनि मरेपछि जेल जान्छ। युवाहरूलाई राजनीतिक गुण्डा बनाउनेलाई खबरदारी गर्न चाहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँले अगाडि भन्नुभयो, युवालाई यो देशको सबैभन्दा ठूलो निर्माण र उत्पादनको शक्ति बनाउन चाहन्छ श्रम संस्कृति पार्टी। आफू कहिले पनि युवालाई ढुङ्गा हान्न नभन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर मैले देश निर्माण गर्दा ढुङ्गा बोक भन्न सक्छु, साम्पाङले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र झापा निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी अभियानलाई तीव्र पार्दै जनताको घर दैलोमा पुग्नु भएको छ। आसन्न निर्वाचनको पूर्व सन्ध्यामा ओलीले दमक लगायतका विभिन्न क्षेत्रमा पुग्दै मतदातासँग प्रत्यक्ष भेटघाट गर्नुभएको हो। घर दैलो कार्यक्रममा अध्यक्ष ओलीलाई स्वागत गर्न स्थानीय मतदाताहरूको ठूलो उपस्थिति रहेको देखिन्थ्यो। घर दैलोका क्रममा ओलीले युवाहरूसँग देशको भविष्य र विकासका बारेमा संक्षिप्त छलफल गरेको पनि स्रोतले बताएको छ। विशेष गरी दमक नगरपालिकाका विभिन्न वडाहरूमा पुग्दा स्थानीयले खानेपानी, सडक पूर्वाधार र सुकुम्बासी समस्या समाधानका लागि ओलीसँग आग्रह गरेको बताइएको छ। जवाफमा ओलीले आफू प्रधानमन्त्री हुँदा सुरु गरेका अधुरा आयोजनाहरूलाई पूर्णता दिन र झापा 5लाई नमुना क्षेत्र बनाउन आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आफ्नो पार्टी कुनै पनि शक्तिसँग गठबन्धन नगरी एक्लै चुनावी मैदानमा उत्रिएको स्पष्ट पार्नु भएको छ। उहाँले घोषित वा अघोषित रूपमा कुनै पनि दलसँग तालमेल नगरेको दावी गर्दै राप्रपाको शक्तिमाथि भरोसा गर्न आम मतदातालाई आग्रह समेत गर्नुभयो। शनिबार झापा निर्वाचन क्षेत्र नम्बर 3 मा आफ्नो चुनावी अभियानलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले विशेष गरी नेकपा एमालेका कार्यकर्ता र शुभचिन्तकहरूलाई विगतका चुनावहरूमा एमालेका मतदाताले आफूलाई मतदान गरेर जिताएको स्मरण गर्दै त्यसप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। लिङ्गदेनले एमालेका मतदाताहरूलाई प्रश्न गर्दै सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दिएर अपराध गरे भन्ने लाग्छ भन्दै प्रश्न गर्नुभयो। कुनै बेला एमाले भएर सूर्यमा भोट दिएर पछुताएको भए पनि राजेन्द्र लिङ्गदेनलाई भोट दिएर पछुताउन नपर्ने बताउनु भएको छ। आफ्नो कार्यकालको समीक्षा गर्दै उहाँले आफूले भ्रष्टाचार नगरेको र काम गर्ने सिलसिलामा कुनै पनि प्रकारको पक्षपात नगरेको दावी समेत गर्नुभयो। उहाँले आफू कुनै एउटा जात, धर्म वा पक्षको मात्र नभई समग्र देश हितको पक्षमा संसदमा उभिएको पनि दावी गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराले नवयुवाहरूको आकांक्षालाई सम्बोधन गर्न पनि आसन्न निर्वाचनमा आफ्नो पार्टी विजय हुनुपर्ने जिकिर गर्नुभएको छ। शनिबार रोल्पाको लिवाङमा आयोजित चुनावी सभामा बोल्दै उहाँले सो कुरा बताउनु भएको छ। नेता महराले मुलुकमा समाजवादी व्यवस्था सुदृढ बनाउन पनि पुष्पकमल दाहाल नेतृत्वको नेकपा विजय हुनुको विकल्प नभएको बताउनु भएको छ। रोल्पाको जनयुद्धमा खेलेको भूमिकाकै कारण मुलुकमा संघीयता सहितको गणतन्त्र आएको पनि उहाँले स्पष्ट पार्नुभयो। नेता महराले मुलुकलाई समृद्ध बनाउने काममा आफूहरूले नेतृत्वदायी भूमिका निर्वाह गरिएको पनि बताउनु भएको छ। निर्वाचनसँगै लामो बिदा परेकाले 8 लाखले उपत्यका छाड्ने अनुमान गरिएको छ। निर्वाचन आसपासमा करिब एक साता जस्तो सार्वजनिक बिदा पर्ने भएपछि ठूलो संख्यामा मानिसहरूले काठमाडौँ छाड्ने तयारी गरेका छन्। सरकारले आम निर्वाचनका लागि फागुन 20, 21 र 22 गते 3 दिन बिदा दिएको छ भने फागुन 18 गते पहाडी क्षेत्रमा फागु पूर्णिमाको बिदा परेको छ। त्यस्तै फागुन 19 गते तराईमा फागु पूर्णिमाको बिदा परेको छ। फागुन 23 गते शनिबार र 24 गते अर्थात् 8 मार्चका दिन अन्तर्राष्ट्रिय महिला दिवसको बिदा परेको छ। यसरी फागुन 18 देखि 24 सम्म 7 दिन लामो बिदा हुने भएपछि दशैं तिहारमा जस्तै यसपटक आगामी हप्तामा धेरैले काठमाडौँ छाड्ने तयारी गरेका छन्। यातायात व्यवसायीहरूका अनुसार अहिलेबाटै उपत्यका छाड्नेहरू बढेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष पुण्यप्रसाद सिटौलाले 6-7 दिनको सार्वजनिक बिदाका कारण सार्वजनिक यातायातमा चाप पर्न थालेको बताउनुहुन्छ। 19 गतेसम्मका लागि लामो दूरीका गाडीहरूको भिडभाड रहेको उहाँको तर्क रहेको छ। सिटौलाका अनुसार 17, 18, 19 गते थेगी नसक्नु भिड छ। धेरैले गाडी रिजर्भ समेत गर्न थालिसकेको उहाँ बताउनुहुन्छ। यातायात व्यवसायी सिटौलाका अनुसार लामो दूरी कञ्चनपुर, डडेलधुरा, अर्घाखाँची, गुल्मी, पाल्पा जस्ता जिल्लामा 19 गतेपछि गाडी जान सक्ने अवस्था रहने छैन। मध्यम दूरी काभ्रे, धादिङ, सिन्धुपाल्चोकसम्मका दूरीहरूमा गाडी चल्नेछन्। यातायात व्यवस्था विभागले पनि आम निर्वाचनको आसपासमा धेरै बिदा परेकाले यात्रु बाहिर जाने भएकाले सार्वजनिक यातायातलाई चुस्त राखिने बताएको छ। विभागका महानिरीक्षक राजीव पोखरेलले सार्वजनिक यातायात प्रणालीलाई चुनावका बेला चुस्त दुरुस्त राख्ने योजनाबद्ध तवरले विभाग लागिरहेको बताउनु भएको छ। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउन सबै सरकारवालाहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। देश निर्वाचनमय भइसकेको उल्लेख गर्दै उहाँले निर्वाचनका लागि सकारात्मक वातावरण निर्माण गर्न आयोग मात्र नभई सबै पक्षको सहयोग उत्तिकै आवश्यक रहेको पनि बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै आयुक्त डाक्टर तुलाधरले आयोगले सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहकै सरकारसँग निरन्तर समन्वय गरिरहेको जानकारी समेत दिनुभयो। आयुक्त तुलाधरले निर्वाचनका प्रमुख साझेदारका रूपमा रहेका राजनैतिक दलहरूसँग पनि आयोगले निरन्तर छलफल गरिरहेको बताउनु भएको छ। देश निर्वाचनमय भइसकेको र फागुन 21 गतेको निर्वाचनलाई सम्पन्न गर्न सबै नेपालीहरू उत्सुक रहेकाले शान्तिपूर्ण वातावरण निर्माणमा सबैले आफ्ना स्थानबाट योगदान गर्न विश्वास आयोगले लिएको उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले गगन थापालाई सभापति मान्दैनौँ भन्ने बहस पार्टीमा नभएको दावी गर्नुभएको छ। नुवाकोट 1मा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महतले पार्टीभित्र महाधिवेशनको मितिमा मात्रै बहस भएको दावी गर्दै गगनलाई सभापति मान्दैनौँ कसैले नभनेको बताउनु भएको छ। कंग्रेसमा विवाद थियो, बहस थियो भन्ने लागेको छ। यो ठूलो पार्टीको हो, यहाँ कैयौँ पुस्ताहरू छन्, महतले भन्नुभयो। यहाँ बहस पनि हुन्छ, विवाद पनि हुन्छ, फेरि हामी समाधान पनि आफैले निकाल्छौँ। हिजो अधिवेशन नियमित निर्वाचनपछि गर्ने कि अगाडि गर्ने भन्ने बहस थियो, त्यसमा स्वतःस्फूर्त रूपमा कसैले अगाडि कसैले पछाडि भनेर स्वच्छ बहस गरेको उहाँले दावी गर्नुभएको छ। अहिले विशेष महाधिवेशनले गगन थापाजीलाई सभापति निर्वाचित गरेको छ, नयाँ कमिटी निर्वाचित गर्यो उहाँले भन्नुभयो। त्यसपछि निर्वाचन आयो र सर्वोच्च अदालतले त्यसैलाई कायम गरेको महतको टिप्पणी रहेको छ। त्यसकारण यसलाई हामी मान्दैनौँ भन्ने बहस पार्टीमा छैन। त्यसकारण यसमा कुनै पनि दुविधामा नरहन साथीहरूलाई आग्रह गर्दछु उहाँले भन्नुभयो। आउने दिनमा कंग्रेस एकीकृत भएर अगाडि जाने र पार्टीभित्रका विषय छलफलबाटै टुङ्ग्याउने पनि उहाँले बताउनु भएको छ। विपक्षीले भने जस्तो केसी महत मिल्दैनन् कि लामा के गर्नुहुन्छ भनेर अन्यल सिर्जना गर्ने कोसिस भएको भन्दै उहाँले त्यो अन्यलमा नपर्न मतदाताहरूलाई आग्रह समेत गर्नुभएको छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि बीबीसीले बनाएको डकुमेन्ट्री जनकपुरमा प्रसारण गरिएको अवस्थामा भारतीय नम्बर प्लेटको गाडीसहित रासोपाका कार्यकर्ता पक्राउ परेका छन्। थप दुईवटा गाडी फरार भएको प्रहरीले जानकारी दिएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमका अनुसार BR 01 G 01467 नम्बरको गाडीमा प्रोजेक्टर लगाएर जनकपुरको रेलवे स्टेसन अगाडि डकुमेन्ट्री प्रसारण गरिरहेको अवस्थामा गरिएको थियो। त्यही अवस्थामा प्रहरीले रासोपाका कार्यकर्ता विकास जयसवाललाई नियन्त्रणमा लिएको छ। धनुषाका प्रहरी उपरीक्षक रोगम बहादुर कुँवरका अनुसार अन्य दुईवटा गाडी भने फरार भएका छन्। उक्त भारतीय नम्बर प्लेटका गाडीहरू प्रोजेक्टरसहित डकुमेन्ट्री प्रसारणका लागि ल्याइएको प्रहरीले बताएको छ।
सङ्खुवा सभाको मकालु गाउँपालिका नुमबाट सेदुवा जोड्ने अरुण नदीमाथिको बेली ब्रिज शनिबार बिहान भत्किएको छ। हेभी सवारी साधन तार्ने क्रममा फुल गाडीसहित भाँचिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी कुमार प्रसाद मैनालीले जानकारी दिनुभएको छ। स्थानीयका अनुसार बिहान निर्माण सामग्री बोकेको हेभी गाडी पुल पार गर्ने क्रममा 81 संरचना चिरिएर ढलेको हो। पुल भत्किएसँगै नुम सेदुवा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ भने आवत जावत ठप्प बनेको छ। उक्त मार्ग हुँदै प्रसिद्ध पर्यटकीय गन्तव्य मकालु बेस क्याम्प जाने आउने गरिन्छ। पुल भत्किँदा स्थानीय बासिन्दा, पर्यटक तथा दैनिक उपभोग्य सामग्री ढुवानीमा प्रत्यक्ष प्रभाव परेको छ। घटनामा कुनै मानवीय क्षति नभएको प्रारम्भिक जानकारीबाट प्राप्त भएको प्रहरीले बताएको छ। तर पुल पूर्ण रूपमा क्षतिग्रस्त भएकाले तत्काल सञ्चालनमा ल्याउन सम्भव नरहेको पनि बताइएको छ। विभागीय टिम एपीएफले अग्रता जोगाउन नसक्दा जारी राष्ट्रिय लिगमा शीर्ष स्थानका लागि अङ्कदूरी बढाउने अवसर गुमाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा एपीएफले विभागीय डर्बीमा नेपाल पुलिस क्लबसँग 2-2 गोलको बराबरी सामना गरेको हो। शीर्ष स्थानमा रहेको एपीएफले दुईपल्ट अग्रता जोगाउन सकेन। एपीएफको तर्फबाट दुवै गोल प्रदीप लामाले गरेका हुन्। पुलिसका शिशिर लेखी र ओसेन्द्र कटुवालले गोल फर्काए। 8 खेलबाट एपीएफले 20 अङ्क जोड्दै शीर्ष स्थानमा यथावत नै रह्यो। जारी लिगमा अपराजित एपीएफको यो दोस्रो बराबरी हो। पुलिसले भने समान खेलबाट 8 अङ्कसहित 10औं स्थानमा उक्लिएको छ। पुलिसलाई अङ्क दिलाउन कप्तान रामचन्द्र वाजीले उत्कृष्ट प्रदर्शन गरेका थिए। पुलिसको दुवै गोलमा उनको असिस्ट रह्यो। पहिलो हाफमा दुई गोल भएको हो। त्यस्तै शनिबार भएकै अर्को खेलमा सुजन डङ्गोलको ह्याट्रिकसँगै श्री भगवती क्लबले जारी एन्फा राष्ट्रिय लिगमा दोस्रो जित निकालेको छ। त्यस्तै गरी दशरथ रङ्गशालामा नै शनिबार सम्पन्न पहिलो खेलमा सुजन डङ्गोलको ह्याट्रिकसँगै श्री भगवतीले जित निकालेको छ। भगवती क्लबले काँक्रे बिहार क्लबमाथि 6-0 को गोलको वर्षा गरेको हो। दिवस उराउ, सुजन गुरुङ र शिशिर लेखीले समान एक एक गोल थपे। 8 खेलमा भगवतीको यो दोस्रो जित हो। भगवती 8 अङ्कसहित 9औं स्थानमा उक्लिएको छ। सुर्खेतको टोली काँक्रे बिहारको भने यो 7औं हार हो। समान खेलबाट जितबिन काँक्रे बिहारको 1 अङ्क रहेको छ। श्री भगवतीले पहिलो हाफमा 2 गोल गर्यो भने दोस्रो हाफमा थप आक्रामक बनेको श्री भगवतीले 4 गोल थपेको हो। श्री भगवतीले खेलको 26औं मिनटमा दिवसको गोलबाट अग्रता लिएको हो। शनिबार संयुक्त रूपमा इरानमा सैन्य हमला सुरु गरे। राजधानी तेहरान सहित इरानका धेरै सहरमा हवाई आक्रमण गरिएको छ। आक्रमण सुरु भएपछि तेहरानका मानिसहरू भागाभाग गरेका तस्बिरहरू सार्वजनिक भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा शनिबार इजरायलले गरेको आक्रमणमा आफ्नो देश पनि संलग्न भएको बताएका छन्। ट्रुथ सोशलमा पोस्ट गरिएको भिडियोमा ट्रम्पले अमेरिकाले इरानमा ठूलो युद्ध अभियान सुरु गरेको उल्लेख गरेका छन्। ट्रम्पले भनेका छन्, हामीले सम्झौता गर्न बारम्बार प्रयास गर्यौं, हामी उनीहरूको क्षेप्यास्त्र नष्ट गर्नेछौँ र मिसाइल उद्योगलाई माटोमा मिलाउनेछौँ। यसअघि शुक्रबार डोनाल्ड ट्रम्पले अमेरिकाले इरानमा आक्रमण गर्ने कि नगर्ने भन्नेबारे अन्तिम निर्णय गरी नसकेको बताएका थिए। तर उनले जारी आणविक वार्तामा इरानको व्यवहारबाट आफू खुसी हुन नसकेको जानकारी दिएका छन्। हामीसँग जे हुनुपर्छ त्यो दिन इरान इच्छुक छैन। हामीसँग जे हुनुपर्छ त्यो दिन इरान इच्छुक छैन, ट्रम्पले जोड दिँदै भनेका छन्। इरानसँग आणविक हतियार हुनु हुँदैन। इरानसँग आणविक हतियार हुनै हुँदैन। यस हप्ताको सुरुमा जेनेभामा अमेरिका र इरानबीच अप्रत्यक्ष वार्ता भएको थियो। दुवै पक्षले सम्झौतामा पुग्न प्रगति भएको बताए पनि कुनै ठोस सहमति भने हुन सकेको थिएन। इरानमा शनिबार बिहान सुरु हमला अमेरिका र इजरायलको संयुक्त कारवाहीले भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायलको रक्षा बलले इरानमा आक्रमणको घोषणा गर्दै यसलाई निवारक आक्रमण भनेको छ। आक्रमणपछि इरानले सबै उडान ग्राउन्डेड गरेको छ र आफ्नो हवाई क्षेत्र खाली गरेको छ। इजरायलमा हवाई आक्रमणको साइरन पनि बजिरहेको छ। संवेदनशील क्षेत्रहरू खाली गरिँदैछन् र स्थानीयहरूलाई घरभित्रै बस्न भनिएको छ। आक्रमण इरानका सर्वोच्च नेता खामेनीको कार्यालय नजिकै गरिएको हो। हमलापछि खामेनीलाई सुरक्षित स्थानमा सारिएको खबरहरू प्राप्त भएका छन्। संयुक्त राज्य अमेरिका र इजरायलले इरानमाथि आक्रमणको नयाँ श्रृङ्खला सुरु गरेसँगै इरानको आणविक कार्यक्रमका सन्दर्भमा भइरहेको वार्ता पुनः अवरुद्ध भएको छ। यस सैनिक कारवाहीले इरानको सुरक्षा संरचना र नेतृत्व प्रणाली लक्षित गर्ने प्रयासका बारेमा विभिन्न प्रश्नहरू समेत उब्जिएका छन्। शनिबार इरानको राजधानी तेहरानमा लक्षित गरिएका क्षेत्रमध्ये इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीसँग जोडिएका स्थानहरू पनि रहेका छन्। आक्रमणमा इरानको उच्च नेतृत्व र सुरक्षा संरचनालाई प्रत्यक्ष प्रभाव पारेको छ। इरानी सञ्चार माध्यमहरूका अनुसार अमेरिका र इजरायलका आक्रमणहरू राजधानी तेहरानका विभिन्न क्षेत्रसहित देशभर भएका छन्। इरानको तासनिम समाचार एजेन्सीले जनाए अनुसार तेहरानको उत्तरमा रहेको सेमिरानमा अवस्थित राष्ट्रपतिको कार्यालय नजिकैको क्षेत्र र सर्वोच्च नेता खामेनीको निवास परिसर नजिकै 7वटा मिसाइलहरू प्रहार भएका छन्। एसोसिएट प्रेसले पनि राजधानीमा रहेको खामेनीको कार्यालय नजिकै आक्रमण भएको रिपोर्ट गरेको छ। खामेनी कहाँ छन् भन्ने कुरा हालसम्म स्पष्ट भइसकेको छैन। रोइटर्स समाचार एजेन्सीले एक स्रोतलाई उद्धृत गर्दै जनाए अनुसार सर्वोच्च नेता खामेनी अहिले तेहरानमा नै छैनन् र सुरक्षित स्थानमा सारिएको छ। 86 वर्षीय इस्लामिक विद्वान खामेनी सन् 1989देखि इरानको सर्वोच्च नेताका रूपमा रहँदै आएका छन्। उनले इस्लामिक गणतन्त्र इरानका संस्थापक आयतुल्लाह रुहोतल्लाह खामेनीको उत्तराधिकारीका रूपमा यो पद सम्हालेका हुन्। खामेनी निर्वासनबाट फर्केर सन् 1971को इस्लामिक क्रान्तिको नेतृत्व गरेका थिए, जसले अमेरिकाका सहयोगी शासक शाह मोहम्मद रेजा पहलवीलाई सत्ताच्युत गरेको थियो। खामेनीसँग सरकारका सबै निकाय, सेना र न्यायपालिकामाथि अन्तिम अधिकार रहन्छ। यसका साथै उनले देशको सर्वोच्च आध्यात्मिक नेताका रूपमा पनि भूमिका निर्वाह गर्छन्। आफ्नो शासनकालमा खामेनीले पश्चिमा देशहरूसँगको शत्रुतापूर्ण सम्बन्धको सामना गरेका छन्, जसमा कडा आर्थिक प्रतिबन्ध र स्वदेशभित्रै अर्थव्यवस्था तथा अधिकारका विषयमा भएका कैयौं चरणका विरोध प्रदर्शन समावेश छन्। उनले संयुक्त राज्य अमेरिकालाई इरानको पहिलो शत्रुका रूपमा घोषणा गरेका छन्, जसमा इजरायललाई पनि उस्तै प्रमुख शत्रुको रूपमा हेर्ने गरिन्छ। खामेनीको शक्तिका लागि इरानका दुई प्रमुख सुरक्षा निकायहरू इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स र वासिज अर्धसैनिक बल अत्यन्तै महत्त्वपूर्ण रहेको छ। वासिज बलमा लाखौंको संख्यामा स्वयंसेवक आबद्ध छन्, जसले शासनको सुरक्षामा ठोस भूमिका खेलेका छन्। खामेनीले लामो समयदेखि इरानले कहिल्यै पनि आणविक हतियार नबनाउने र आफ्नो आणविक कार्यक्रम विशुद्ध नागरिक प्रयोजनका लागि मात्रै भएको बताउँदै आएका छन्। अमेरिकी गुप्तचर निकाय र संयुक्त राष्ट्रसङ्घको आणविक वाचडग दुवैले इरानले आणविक हतियार निर्माणको प्रयास गरिरहेको कुनै प्रमाण फेला पारेका छैनन्। यद्यपि इजरायल र ट्रम्प प्रशासनका केही सदस्य भने इरानले आणविक हतियार बनाउन खोजिरहेको भन्दै निरन्तर दबाब दिइरहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको आतंककारी शासनले खडा गरेको अस्तित्वगत खतरा हटाउन अभियान सुरु गरेको बताएका छन्। इरानमाथि आक्रमण सुरु भएपछि उनले विज्ञप्ति जारी गरेर इरानको आतंककारी शासनले खडा गरेको अस्तित्वगत खतरा हटाउन अभियान सुरु गरेको बताएका छन्। मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, इजरायलका नागरिकहरू, केही समय अघि इजरायल र संयुक्त राज्य अमेरिकाले इरानको आतंककारी शासनले खडा गरेको अस्तित्वगत खतरा हटाउन एउटा अभियान सुरु गरेका छन्, नेतन्याहुले भनेका छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ऐतिहासिक नेतृत्व लिएको भन्दै धन्यवाद पनि दिएका छन्। म हाम्रो महान मित्र राष्ट्रपति डोनाल्ड ट्रम्पको ऐतिहासिक नेतृत्वका लागि धन्यवाद दिन चाहन्छु, विज्ञप्तिमा भनिएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनेई आफ्नै जनतालाई समेत नरसंहार गरेको आरोप लगाएका छन्। 47 वर्षदेखि आयतुल्लाह शासनले इजरायललाई मृत्यु, अमेरिकालाई मृत्यु भनेर चिच्याउँदै आएको छ। यसले हाम्रो रगत बगाएको छ, धेरै अमेरिकीहरूको हत्या गरेको छ र आफ्नै जनतालाई समेत नरसंहार गरेको छ, उनी भन्छन्। नेतन्याहुले इरानलाई आणविक हतियारले सुसज्जित हुन दिन नहुनेमा पनि जोड दिएका छन्। यो हत्यारा आतंककारी शासकलाई मानवतामाथि नै खतरा पैदा गर्न सक्ने आणविक हतियार प्राप्त गर्न दिनु हुँदैन, विज्ञप्तिमा लेखिएको छ। हाम्रो संयुक्त कार्यले साहसी इरानी जनतालाई आफ्नै भविष्य आफ्नै हातमा लिन सक्ने अवस्था सिर्जना गर्नेछ, उनले भनेका छन्। इरानको राष्ट्रिय सुरक्षा परिषदले तेहरानका बासिन्दाहरूलाई राजधानी छाड्न आग्रह गरेको छ। इजरायल र अमेरिकाले देशमाथि आक्रमण जारी राखेपछि सुरक्षा परिषदले स्थानीय नागरिकलाई राजधानी तेहरान छाड्न आग्रह गरेको हो। परिषदले जारी गरेको एक वक्तव्यमा वर्तमान अवस्थालाई ध्यानमा राख्दै सम्भव भएसम्म र शान्ति कायम राख्दै अन्य स्थान र सहरतर्फ यात्रा गर्न अनुरोध गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ। इरानको राजधानी तेहरान तथा देशका विभिन्न सहरहरूमा धेरै विस्फोटनका आवाजहरू सुनिएका छन्। तेहरान स्थित इरानका सर्वोच्च नेता आयतुल्लाह अल खामेनीको कार्यालय र राष्ट्रपतिको कार्यालयलाई पनि मुख्य निशाना बनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा ठूलो सैन्य अपरेसनको घोषणा गर्दै इरानको इस्लामिक रिभोल्युसनरी गार्ड सशस्त्र बल र प्रहरीलाई हतियार बिसाउन चेतावनी दिएका छन्। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड सशस्त्र बल र प्रहरीका सम्पूर्ण सदस्यहरूलाई म आज राति तपाईँहरूले आफ्ना हतियार बिसाउन र पुनः उन्मुक्ति पाउने बताउन चाहन्छु, अन्यथा मृत्युको सामना गर्नुपर्नेछ। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स इरानी सेनाको एक कुलीन दस्ता हो, जसले दशकौंदेखि इरानी शासकलाई टिकाइराखेको छ। यसको मुख्य काम इरानको थियोक्रेसीको रक्षा गर्नु हो। सन् 1989मा इरानको अन्तिम राजतन्त्र ढलेपछि विभिन्न अर्धसैनिक समूहहरू मिलेर यसको गठन भएको थियो। अहिले यो इरानको नियमित सेनाभन्दा स्वतन्त्र र सैन्य क्षेत्रको सबैभन्दा शक्तिशाली अङ्ग हो। यसका 1,50,000देखि 1,90,000सम्म सैनिक छन्। यसको आफ्नै थल सेना, नौसेना, वायुसेना र गुप्तचर निकाय पनि छ। यो इरानको नागरिक अर्थव्यवस्थासँग पनि जोडिएको छ। आईआरजीसीको सबैभन्दा दक्ष लडाकु सम्मिलित एक विशेष दस्तावेज हो। यसको मुख्य जिम्मेवारी विदेशी भूमिमा सैन्य अपरेसन सञ्चालन गर्नु हो। लेबनानको हिजबुल्लाहबाट सुरु भएको यसको समर्थन अहिले गाजाको हमास, यमनको हुथी र अफगानिस्तानको तालिबान जस्ता धेरै गैर राज्य सशस्त्र समूहहरूसम्म फैलिएको छ। यस्तै वासिज आईआरसीजीका 5 शाखा मध्ये यो एक हो, जसले आन्तरिक प्रहरीको रूपमा काम गर्छ। फारसी भाषामा लामबन्दी भनिने यो एक स्वयंसेवक समूह हो। यसमा अक्सर देशका गरिब र अनुदारवादी पृष्ठभूमि भएका मानिसहरूलाई समावेश गरिन्छ। यसको मुख्य काम देशमा शासनको रक्षा गर्नु, विद्रोह प्रदर्शनहरू दबाउनु र जनतामा इस्लामिक नैतिकताको लागू गराउनु रहेको छ। इजरायलले इरानका सयौं सैन्य संरचनाहरूमा प्रहार गरेको दावी गरेको छ। इजरायली सेनाले पश्चिमी इरानमा हवाई आक्रमण गर्दा मिसाइल प्रक्षेपकहरू समेत समेटेर कैयौं इरानी सैन्य संरचनाहरूमा प्रहार गरेको दावी गरेको हो। सेनाले आफ्नो वायु सेनाले इरानबाट आउन सक्ने प्रतिशोधी आक्रमणहरूलाई अवरोध गर्ने काम गरिरहेको पनि जनाएको छ। साउदी अरेबियाले इरानद्वारा अन्य खाडी मुलुकमा गरिएको हमलाको निन्दा गरेको छ। इरानले शनिबार युएई, बाहराइन, कतार, जोर्डन र कुवेतको भूमिमा मिसाइल आक्रमण गरेको थियो, जसको विरुद्ध साउदी अरेबियाले कडा शब्दमा निन्दा गरेको छ। साउदीले राष्ट्रको सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानूनका सिद्धान्तहरूको निरन्तर उल्लङ्घन भइरहे इरानले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी पनि दिएको छ। इजरायल र इरानबीच आक्रमण सुरु भएपछि कतार, कुवेत र युएईले आफ्नो हवाई क्षेत्र बन्द गरेका छन्। शनिबार इजरायलले इरानका विभिन्न सहरहरूमा हवाई आक्रमण गरेको थियो। रुसले अमेरिका र इजरायलसँग इरानमाथि जारी आक्रमण तत्काल रोक्न आग्रह गरेको छ। रुसको विदेश मन्त्रालयले वक्तव्य जारी गर्दै दुई देशसँग इरानमाथिको आक्रमण तत्काल रोक्न आग्रह गरेको हो। उसले स्थिति राजनैतिक तथा कूटनैतिक समाधानको मार्गमा फर्किन आवश्यक भएको पनि बताएको छ। वक्तव्यमा अन्तर्राष्ट्रिय समुदायले थप अस्थिरता निम्त्याउने जिम्मेवारहीन कार्यहरूको वस्तुनिष्ठ मूल्याङ्कन छिटो प्रस्तुत गर्नुपर्ने उल्लेख गरिएको अल जजिराले जनाएको छ। रुसले यसअघि जस्तै अन्तर्राष्ट्रिय कानून, आपसी सम्मान र स्वार्थको सन्तुलनमा आधारित शान्तिपूर्ण समाधान खोज्ने प्रयासमा सहयोग गर्न तयार रहेको पनि जनाएको छ। इरानले आफ्ना सशस्त्र बल देशको रक्षा गर्न पूर्ण रूपमा तयार रहेको जनाएको छ। सैन्य प्रत्याक्रमणका निम्ति इरान तयार रहेको पनि चेतावनी दिएको छ। इरानको विदेश मन्त्रालयले शनिबार बिहानको इजरायली आक्रमणबाट देशको भौगोलिक अखण्डता र राष्ट्रिय सार्वभौमिकतामाथि प्रहार गरिएको पनि जनाएको छ। मन्त्रालयका अनुसार ती आक्रमणमा रक्षात्मक पूर्वाधार तथा विभिन्न सहरका गैर सैन्य स्थानहरूलाई पनि निशाना बनाइएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, संयुक्त राज्य अमेरिका र जियोनिस्ट शासनद्वारा इरानमाथि गरिएको नयाँ सैन्य आक्रमण अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घ चार्टरका सिद्धान्तको उल्लङ्घन हो। इस्लामिक गणतन्त्र इरानले यो आक्रमणलाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको स्पष्ट उल्लङ्घन ठान्दै निर्णायक प्रतिक्रिया दिने आफ्नो वैध अधिकार सुरक्षित राखेको छ। विज्ञप्तिमा थप भनिएको छ, क्षेत्रीय स्थिरता कायम राख्न र तनाव नबढोस् भनेर इरानी राष्ट्रले सधैँ धैर्य र संयम प्रदर्शन गर्दै आएको छ। वक्तव्यको अन्तमा भनिएको छ, इतिहासले देखाएको छ कि इरानीहरू कहिल्यै आक्रमण समक्ष झुकेका छैनन्। यसपटक पनि इरानको प्रतिक्रिया निर्णायक हुनेछ र आक्रमणकारीले आफ्नो शत्रुतापूर्ण कदमप्रति पछुतो मान्नेछन्। जापानी विद्वानहरू, विपक्षी राजनीतिज्ञहरू र टिप्पणीकारहरूले प्रधानमन्त्री सानाए ताकाइचीको नेतृत्वमा जापानी राजनीति तथा समाजमा बढ्दो दक्षिणपन्थी प्रवृत्तिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनीहरूले यो दिशालाई खतरनाक ठानेका छन्। यसलाई व्यापक जनताको निगरानी आवश्यक रहेको पनि बताएका छन्। टोकियोमा आयोजित एक सेमिनारमा बोल्दै आयोयामा गाकुइन विश्वविद्यालयका प्राध्यापक एमेरिट्स कुमिको हावाले जापानी राजनीति र समाजमा बढ्दो दक्षिणपन्थी प्रवृत्तिप्रति चिन्ता व्यक्त गर्दै विभिन्न क्षेत्रहरूलाई सतर्क रहन आग्रह गरेका छन्। सामाजिक प्रजातान्त्रिक पार्टीका नेता तथा हाउस अफ काउन्सिलका सदस्य मिजुहो फुकुसिमाले ताकाइचीले हतियार निर्यातमा 5 श्रेणीको सीमा हटाउने, राष्ट्रिय सुरक्षा रणनीति लगायत 3वटा राष्ट्रिय सुरक्षा दस्तावेज संशोधन गर्ने तथा लामो समयसम्मको युद्धको तयारी गर्ने कदमहरूलाई आश्चर्यजनक र चिन्ताजनक बताएका छन्। राजनैतिक टिप्पणीकार माकोटो साताकाले ताकाइचीको दक्षिणपन्थी नेतृत्वमा सत्तामा आउनुले अत्यन्तै दुखद र खतरनाक स्थिति सिर्जना गरेको बताएका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले देशको सशस्त्र सेनासँग कुनै पनि आक्रमण महत्वाकांक्षालाई कुल्चने पूर्ण क्षमता रहेको बताएका छन्। कुनै पनि युद्धकारी कार्यको निर्णायक जवाफ दिइने पनि उनी बताउँछन्। यो कुरा प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। शरीफले पाकिस्तानको सशस्त्र सेना व्यावसायिक विशेषज्ञता, उन्नत तालिम र प्रभावकारी रक्षा रणनीतिले सुसज्जित रहेको र यो कुनै पनि आन्तरिक वा बाह्य चुनौतीसँग सामना गर्न पूर्ण रूपमा सक्षम रहेको बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा होलीमा प्रयोग हुने रङ, छालामा पर्ने असर र सुरक्षित रहने उपाय। होली केवल रङ खेल्ने पर्व मात्र होइन, यो वसन्तको आगमन, सामाजिक मेलमिलाप र खुसीहरूको उत्सव पनि हो। यो पर्व धार्मिक सांस्कृतिक महत्वसँग पनि जोडिएको छ। पछिल्ला वर्षहरूमा होलीसँगै जोडिने रङहरूले स्वरूप बदलिँदै गएको छ। प्राकृतिक फूल, बोट बिरुवा र माटोबाट बन्ने रङहरू क्रमशः हराउँदै गएका छन् र बजारमा पाइने रासायनिक रङहरूको प्रभाव बढेको छ। होलीपछिका दिनमा हरेक वर्ष छाला, आँखा र कपाल सम्बन्धी समस्याहरू उल्लेख्य रूपमा वृद्धि भएका अनुभवहरूले समेत देखाउँछन्। यही अनुभव र वैज्ञानिक आधारमा रङहरूको प्रकार, तिनको रासायनिक उत्पत्ति, स्वास्थ्य जोखिम र रोकथामका उपायहरूको विषयमा केन्द्रित गरिएको छ। परम्परागत होलीमा प्रयोग हुने रङहरू प्राय प्राकृतिक नै हुन्थे। पहेँलोका लागि बेसार, केसर वा पहेँला फूलहरूको प्रयोग हुन्थ्यो। रातोका लागि पलास जस्ता राता फूलहरू, हरियोका लागि पालुङ वा मेथीको पात, निलोका लागि इन्डिगो नील पाउडर जस्ता स्रोतहरू प्रयोग गरिन्थे। यस्ता रङहरू छाला मैत्री, पानीमा सजिलै घुलिने र वातावरण मैत्री थिए। औद्योगिक उत्पादनसँगै रङहरूको मूल चरित्र नै बदलियो। आज बजारमा उपलब्ध धेरै रङहरू कपडा र प्लास्टिक रङ्ग्याउन प्रयोग हुने औद्योगिक डाइटहरूबाट हुन्छन्। यिनलाई छालामा प्रयोग गर्दा हुने जोखिमबारे चेतावनी न प्याकेटमा लेखिएको पाइन्छ, न उपभोक्तालाई नै जानकारी दिइन्छ। रासायनिक दृष्टिकोणले हेर्दा होलीका कृत्रिम रङहरूमा विभिन्न भारी धातु र कृत्रिम पिगमेन्ट मिसाइएका हुन्छन्। उदाहरणका लागि हरियो रङमा प्राय क्रोमियम अक्साइड, रातो रङमा मर्करी सल्फाइड वा डेरामाइन बी, कालो रङमा लेड अक्साइड, निलो रङमा प्रुसियन ब्लू र पहेँलो रङमा लेड क्रोमेट भेटिन्छ। यी पदार्थहरू छालाको सतहमा मात्रै नरही छालाभित्र प्रवेश गर्न सक्छन्। विशेष गरी छालामा ससाना घाउ हुने, डन्डीफोर आउने, एलर्जी वा सुक्खापन समस्या निम्त्याउन सक्छ। रङहरूलाई चिल्लो बनाउन प्रयोग गरिने इन्जिन आयल, डिजेल वा सस्तो मिनरल आयलले समस्या झनै बढाउन सक्छ। छालामा पर्ने असर तत्काल हुने र ढिलो गरी हुने दुई प्रकारका हुन्छन्। तत्काल असरका रूपमा जलन हुने, पोल्ने, रातोपना आउने, चिलाउने, सुन्निने, फोका वा बिमिराहरू देखिने हुन सक्छन्। यसलाई इरिटेन्ट वा एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस पनि भनिन्छ। कतिपय व्यक्तिमा रङ लगाएको केही मिनेटमै चिलाउने र डाबर देखिने समस्या हुन्छ। पहिले नै छाला सम्बन्धी समस्याहरू जस्तै एटोपिक डर्माटाइटिस, सोरायसिस, डन्डीफोर र चायापोतो वा सेतो धुबी, लुपस आदि भएका व्यक्तिहरूलाई यस्ता रङ झन हानिकारक हुन्छन्। ढिलो देखिने असरहरूमा पोस्ट इन्फ्लेमेटरी, छालामा कालोपन, छाला पातलो हुनु वा दीर्घकालीन एलर्जी हुनु आदि पर्छन्। कुनै भारी धातुहरू लामो समयसम्म शरीरमा जम्मा भई भित्री शिरामा असर समेत पर्न सक्छ। छाला मात्र होइन, आँखा र कपाल पनि रङको प्रत्यक्ष शिकार बन्छन्। आँखामा परेका रासायनिक रङले कोर्नियल इरोजन, प्रकाशप्रति संवेदनशीलता वा दृष्टि धमिलो हुने समस्या निम्त्याउन सक्छ। कपालमा रङ र चिल्लो रसायन जम्दा कपाल सुक्खा हुने, कपाल टुक्रिने वा भाँचिने, चाया बढ्ने र कपाल झर्ने समस्याहरू देखिन्छन्। दम वा एलर्जी भएका व्यक्तिमा रङको धुलो साससँगै फोक्सोमा पुग्दा खोकी, सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। रङको प्रयोगमा कस्तो सावधानी अपनाउने त? यी सबै जोखिम हुँदाहुँदै पनि होली मनाउनु हुँदैन भन्ने होइन। समस्या रङको छनौट र प्रयोगको तरिकामा हुन्छ। रोकथामका उपायहरू सरल तर प्रभावकारी छन्। होली खेल्नु अघि छालामा पर्याप्त मात्रामा मोइस्चराइजर वा नरिवलको तेल लगाउँदा रङ छालाभित्र पस्न गाह्रो हुन्छ। घाममा खेल्दा सनस्क्रिन प्रयोग गर्नु महत्त्वपूर्ण हुन्छ, किनकि रासायनिक रङ र घामको संयुक्त असरले छालामा बढी असर हुन्छ। नङ छोटा राख्नु र ओठमा लिप बाम लगाउनु अझ उपयोगी उपाय हुन्। आँखाको सुरक्षाका लागि कन्ट्याक्ट लेन्स भन्दा चस्मा बढी सुरक्षित हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रङको छनौट हो। सकेसम्म प्रमाणित हर्बल वा घरमै बनाएका प्राकृतिक रङ प्रयोग गर्नुपर्छ। कडा, स्थायी वा चिल्लो भनेर बेचिने जस्ता रङहरूबाट सधैँ टाढा रहनु बुद्धिमानी हुन्छ। बालबालिकाको छाला झन संवेदनशील हुने भएकाले उनीहरूलाई विशेष गरी सावधानी अपनाउन आवश्यक छ। गर्भवती महिला, छालाका दीर्घरोगी भएका र औषधि प्रयोग गरिरहेका व्यक्ति सकेसम्म रङको सम्पर्कमा नआउनु नै राम्रो हुन्छ। त्यसो त कसरी सफा गर्ने त? होलीपछि छाला सफा गर्ने तरिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। बलपूर्वक रगटेर साबुनले धुँदा छालाको सुरक्षात्मक तह झन बिग्रिन्छ। पहिला साधारण पानीले बिस्तारै रङ हटाउने, त्यसपछि मोइस्चराइजर लगाउनु राम्रो हुन्छ। कपालका लागि स्याम्पू र कन्डिसनर पर्याप्त हुन्छ। यदि रङ हटाउन गाह्रो भयो भने केही दिन पर्खेर प्राकृतिक रूपमा फिका हुन दिनु राम्रो हुन्छ। रासायनिक रिमुभर प्रयोग गर्नु हुँदैन। जलन भएमा, छालामा फोका देखिएका वा सहनै नसक्ने गरी चिलाएमा तुरुन्तै डर्माटोलोजिस्टको सल्लाह लिनु आवश्यक हुन्छ। होलीको मूल मर्म रङको कडापनमा होइन, सम्बन्धको मिठासमा छ। प्रकृति रङतर्फ फर्किनु, सुरक्षित अभ्यास अपनाउनु र अरूको स्वास्थ्यको सम्मान गर्नु नै आजको मुख्य आवश्यकता हो। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी छाला, यौन तथा सौन्दर्य विशेषज्ञ डाक्टर विकास पौडेलले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।